थियो। अनि त्यो पैसा के गर्न भनेर राख्नु भएको थियो तपाईँले?
अब बुढेसकालमा अलिअलि खाउँला भनेर राखेँ, हात भाँचिएर मकै पोलेरको पैसा मकै पोलेर राखेँ।
मकै पोलेर सहकारीमा राख्नु भएको थियो पैसा भनेर रवि लामिछानेलाई अहिलेसम्म हिरासतमा राखेका छन्। रविले चाहिँ सहकारी ठगेको हुनु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, रविको केही गल्ती छैन। रवि एकदम निर्दोष मान्छे हो।
सहकारीले रविले गल्ती गरेको छन् जस्तो लाग्दैन?
छैन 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 छैन, त्यो निर्दोष, उसैको कारणले गर्दा यो पैसाको कुरा उठ्या हो, उसैको कारणले उठ्या हो यो पैसाको कुरा।
सप्तरीबाट तपाईँको नि सहकारी पीडित कि तपाईँ के बुवा?
हामी सरकारी
सहकारी पीडित। कुन सहकारीमा पैसा थियो, के थियो?
त्यो आरबिएल ब्याङ्क, आरबिएल
हजुर, त्यो सहकारी पैसा कति पैसा थियो तपाईँको सहकारीमा?
सहकारीमा 4.5 लाख।
4.5 लाख थियो। ए, अनि के गर्न भनेर पैसा जम्मा गर्नुभएको थियो? त्यो पैसा किन जम्मा गर्नुभएको थियो?
हजुर,
त्यो पैसा किन जम्मा गर्नुभएको थियो? सहकारीमा किन राख्नु भएको थियो, के गर्न भनेर?
राख्नु भएन, लिनुभएको त्यो अब तिर्न सकेन, त्यो अब निलामी गर्दैछ, त्यसै कारणले मैले
धन्यवाद। आमा नमस्कार, कहाँबाट आउनुभयो आमा?
नमस्कार, म सुकेधाराबाट।
सुकेधार। हजुर नि सहकारी पीडित हो।
हजुर हो।
कति पैसा छ सहकारीमा, कति राख्नु भएको थियो?
1,22,000, 1,22,000।
कति? 1,22,000 थियो। अनि त्यो पैसा के गर्न भनेर राख्नु भएको थियो तपाईँले?
अब बुढेसकालमा अलिअलि खाउँला भनेर राखेँ, हात भाँचिएर मकै पोलेरको पैसा मकै पोलेर राखेँ।
मकै पोलेर सहकारीमा राख्नु भएको थियो पैसा।
हजुर, अक्षता त्यो सालमा अक्षता पाइनँ। अब न अपरेसन गर्न पाइयो, हात केही गर्न जान सक्दैन, न मकै पोल्न सक्यो, न पैसा पाइयो, के गर्नु?
पैसा लिएर हिँड्यो सहकारी, छैन अहिले।
हिँड्ने हिँड्ने
अनि त्यो सहकारीका मान्छेहरूको अत्तपत्तो केही छैन अहिलेसम्म।
खोइ कहाँ कहाँ छ भन्नु मलाई थाहै छैन। फोन गर्दा उठाउँदैन।
फोन गर्दा उठाउँदैनन् फोन। हिँड्यो सहकारी। कुन सहकारीमा राख्नु भएको थियो पैसा चाहिँ?
अक्षता त्यो सालमा
अक्षता सहकारी भन्नेमा, टुसालको अक्षता सहकारी भन्नेमा राख्नु भएको थियो। अनि उपचार गर्नु भनेर पैसा जम्मा गर्नुभएको हिँड्यो सहकारी।
त्यो हात भाँचेको आमालाई दिन्छु दिन्छु भनेको थियो अरे, अब दिएन। हात भाँचेर केही गर्न सक्दिनँ, के गर्ने? आउनु त आउँछ होला कि,
आउँछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई त आउँछ जस्तो लाग्छ।
आउँछ जस्तो लाग्छ। अनि अब जस्तो यस्तै सहकारीको ठगो भनेर रवि लामिछानेलाई अहिलेसम्म हिरासतमा राखेका छन्। रविले चाहिँ सहकारी ठगेको हुनु जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन, रविको केही गल्ती छैन। रवि एकदम निर्दोष मान्छे हो। त्यसलाई थुन्ने मान्छेलाई राम्रो हुँदैन, त्यसलाई केही न केही अलिकति समय पर्खिनुपर्छ, त्यसको केही न केही नराम्रो हुन्छ। त्यसको केही गल्ती छैन। त्यो छोरा जस्तो सबैको राम्रो गर्छु भलो गर्छु भनेको थियो, आज केही सहकारी पीडितको पैसा उठायो कुरा गर्यो भनेर त्यसलाई लगेर थुने त हो, अरू केही पनि छैन। मेरो भनाइ त्यही छ।
सहकारीले रविले गल्ती गरेको छन् जस्तो लाग्दैन?
छैन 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 छैन, त्यो निर्दोष, उसैको कारणले गर्दा यो पैसाको कुरा उठ्या हो, उसैको कारणले उठ्या हो यो पैसाको कुरा। त्यो सहकारीको, अरूले त गरेको थिएन। त्यो निर्दोष छ, त्यसले केही गल्ती गरेको छैन।
हस्, धन्यवाद आमा।